ल सबैमा नमस्कार। आज म फेरि तपाईहरुलाई फरक प्रसङ्गको भिडियो लिएर आएको छु र आज चाहिँ मैले यो केरासँग म यो समुद्र सतहदेखि 1426 मिटर ठ्याक्कै भन्दा 1426 मिटरको उचाइमा बसेर यो धनकुटा नगरपालिका 1 ओकमालुङ भन्ने ठाउँबाट यो भिडियो तपाईहरुलाई देखाइरहेको छु। अनि यहाँ चाहिँ म तपाईँलाई अब यो केराका अरू बोटहरू पनि देखाउँदैछु। हेर्नुहोस्, यो कहिले रोप्नु भएको अरे? यो एक वर्ष होइन, अब एक वर्ष भएको केराको बोटहरू म तपाईँलाई देखाउँदैछु।
यसमा कोही एक वर्ष छ,
कोही अलि भर्खरको छ होइन।
यो चाहिँ अब यो अहिले खिचे यो बोटहरू यो हजुरले खिच्दै गर्नुभएको यो चाहिँ लगभग 3 महिना जति हो।
हजुर हजुर हजुर, हेर्नुहोस्, अब यो केरा चाहिँ तपाईँको साधारण नियम अनुसार 100 बोट केरा लगाउँदाखेरि चाहिँ प्रत्येक दिन एउटा केरा पाक्छ भन्ने ऊ छ। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यहाँ म तपाईँलाई यहाँ चाहिँ 150 बोटभन्दा बढी केराहरू यहाँ लगाइएको छ। हेर्नुहोस् ल, होइन। त्यो भनेको चाहिँ करिब करिब अब हरेक दिन चाहिँ दुई घान अथवा दुईवटा बोटमा चाहिँ केरा पाक्छ भन्ने कुरो हामीले अनुमान गर्न सक्छौँ। र केरा चाहिँ खास गरी यो सब ट्रपिकल, ट्रपिकल र सब ट्रपिकल होइन, उष्ण प्रदेशीय र समशीतोष्ण प्रदेशमा हुने यो बाली विशेष गरी तराईमा चाहिँ धेरै नै हुन्छ। यसरी केरा लगाउन सकिन्छ। तपाईँको यो एक बोटबाट अर्को बोटको दूरी भनेको चाहिँ कति छ भने यो करिब 3 मिटरको फरकमा चाहिँ यसरी केरा रोप्न सकिन्छ। र यो एक बोटमा चाहिँ तिनवटाभन्दा बढी बच्चाहरू चाहिँ राख्न हुँदैन। त्योभन्दा बढी बच्चा राखियो भने केरा अलिक राम्रो हुँदैन। अब यहाँ बच्चाहरू निस्किएको छ, हेर्नुहोस् तपाईँले बच्चाहरू यसको यही बच्चाबाट चाहिँ अर्को ठाउँमा चाहिँ सार्न सकिन्छ। यहाँ तिनवटा निस्किसकेको देखिन्छ। ल हेर्नुहोस्, एउटा, दुईवटा, तिनवटा, तिनवटामा यो तिनवटा मात्र। योभन्दा अब अलि बढी अरू निस्किएको खण्डमा चाहिँ त्यसलाई अन्यत्र सार्नुपर्छ, या अब सार्ने ठाउँ छैन भने यो बिरुवा बेच्न पनि सकिन्छ, यसलाई बेचिदिन पनि सकिन्छ। यो ठाउँ जहाँ हामी बसिरहेछौँ अनि यसमा चाहिँ आठ प्रजातिका केराहरू लगाइएको छ। तपाईँ हेर्नुहोस्, यहाँ यो बाटो तपाईँले देख्नुहुन्छ, यो चाहिँ साततले लुङधाङ गुफा जाने बाटो हो, धार्मिक स्थल। अनि त्यसपछि यहाँ यो केरा छ। केराको बजार चाहिँ तपाईँलाई बजार छैन भन्नु पर्दैन, जति पनि बजार छ। तर एउटा कुरा चाहिँ तपाईँले के ध्यान दिनुपर्छ भने कि केरा लगाउँदाखेरि यस्तो बाटो हिउँद र बर्खा दुइटैमा चाहिँ बाटो पुग्ने ठाउँ चाहिँ चाहिन्छ यसलाई ढुवानीको लागि। र खास गरी हाम्रो यो यस्तो केराको बजार चाहिँ यो हिले आसपासमा जति पनि यो बजार छ, यहाँ होमथाङका रमेश राई र गणेश राई भन्ने दुईटा परिवार छ। उनीहरूले प्रति हप्ता कसेनी अनि मुगा, छिन्ताङ क्षेत्रहरूबाट चाहिँ प्रति हप्ता चाहिँ 1200 दर्जन, 1200 दर्जन केराहरू चाहिँ लिएर अनि पकाएर विभिन्न ठाउँमा जस्तै तेह्रथुमको बसन्तपुर, सङ्खुवासभा, भोजपुर र धनकुटाको विभिन्न ठाउँमा चाहिँ त्यो बजारीकरण हुने गरेको छ। केरा उत्पादनको लागि चाहिँ तपाईँले नजिकको बजार र बाटोको पहुँच हुने ठाउँहरू छान्नुपर्ने हुन्छ। यसको सबैभन्दा ठुलो रोग भनेको चाहिँ त्यही गबरो रोग, किरा गबरो हो। त्यसबाट मात्रै बचाउन सक्नुभयो भने केराको सफल खेती गर्न सकिन्छ। केरा आफैमा पानी पनि भएको कारणले यसमा पानीको मात्रा धेरै हुन्छ। पानीको मात्रा धेरै हुने भएकोले यो केरा रोपेको ठाउँमा चाहिँ पानी को मात्रा अलिक बढी नै हुन्छ, चिस्यान हुन्छ। र यसको चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ, यो केराको यो रोग किरा जे भने पनि यो गबरो, यसलाई नियन्त्रण गर्नको लागि चाहिँ त्यस्तो अप्ठ्यारो छैन, गाह्रो छैन। यसको लागि चाहिँ एग्रोभेटहरूमा केही यस्ता विषादीहरू पाइन्छ अथवा यो घरेलु विषादीहरूको पनि प्रयोग गर्न सकिन्छ। अब पछिल्लो समयमा चाहिँ यो निम प्रडक्ट, त्यसपछि विभिन्न 5वटा तरिकाबाट बनाइएको रसादीको प्रयोग अनि चिउरीको पिना जस्ता कुराहरूले पनि यसलाई नियन्त्रण गर्न सकिन्छ। हेर्नुहोस् होइन, यहाँ अलिकति चाहिँ अब यहाँ केही राम्रो होइन। ल हेर्नुहोस्, यहाँ तिनवटा ठ्याक्कै एउटा रोपिएको तिनवटा भएको छ, तिनवटा अलि सानो सानो उता देखिएको छैन। अनि त्यसपछि यहाँ चाहिँ 8 प्रजातिको केराहरू रहेको भनेर भन्नुभएको छ, जसमा चाहिँ जहाजी 1, चिनिया 2, मालभोग 3, ढुस्रे 4, आसामे मालभोग 5, अनि अर्को के भन्नुभयो, अनि यो आठ प्रकारका चाहिँ यहाँ लगाइएको छ। ल हेर्नुहोस्, यो चाहिँ के भएर मरेछ?
थपेको भर्खर।
ए भर्खर थपेको छ। हेर्नुहोस्, यस्ता अलिक अलिक बलौटी टाइपको उसमा चाहिँ केरा असाध्यै राम्रो सप्रिन्छ। केरा चाहिँ धेरै अग्लो भन्दा पनि अलिक होचो ठिक्कको जहाजी केरा चाहिँ खास गरी मिठो पनि हुन्छ र होचो पनि हुन्छ। अलि यस्तै होचो खालकै जातहरू राम्रो हुन्छ केरामा। ल हेर्नुहोस्, केराको अब यो चाहिँ अब एक वर्षमा यो एकदमै धेरै देख्न सकिन्छ र अर्को एक वर्षपछि पनि म यहाँ यो यही ठाउँको भिडियो तपाईँलाई पस्कने बाचा गर्छु र यस्तै भिडियोहरू हेर्दै गर्नुहोला, यस्तै भिडियोको लागि हामीलाई सम्झाउँदै गर्नुहोला। अनि यो भिडियो चाहिँ तपाईँलाई मन पर्यो भने लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र अर्को भिडियोको प्रतीक्षा गर्दै गर्नुहोला। धन्यवाद।